सेफहरू काठमाडौँमा सेफहरूले चाहिँ एउटा 84 व्यञ्जन त्यसले परिवारले कतै मुद्दा हाल्ला कि होइन।
चाहिँ नि झल्का आउँदा रातमा भने जस्तो त्यस्तो।
विभिन्न विभागबाट पाल्नुभएका विभागीय अब यो नयाँ न्यू ब्राइट इयरमा प्रवेश गर्ने क्रममा हामीले आजको कार्यक्रममा एक एक प्रति हामीले सबैलाई वितरण गर्ने कार्यक्रम राखेका छौँ। उद्घोषकको नाताले म माननीय श्रीमान सचिवलाई।
धन्यवाद सहसचिव शोभाकान्त पौडेल, टेलिभिजनका कार्यकारी अध्यक्ष तथा महाप्रबन्धकज्यू, विज्ञापन एनटिसीका प्रबन्ध निर्देशकज्यू, न्युरो पारिश्रमिकका नमस्कार तथा हार्दिक अभिवादन व्यक्त गर्दछु। एक वर्षको पुरा फलको 12 महिनाको हामी पुरा गर्दैछौँ।
र फ्रेस इफोर्ट्स र फ्रेस फिलिङ दिन्छ भन्ने मैले विश्वास।
त्यो भनेको राज्यको स्वामित्वको एउटा चाहिँ तपाईँको।
आगमन भएको नयाँ वर्ष 2078 को अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्नेतिर सरकार अविचलित यात्रामा छ। विश्वम 2077 का दिनहरू विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीको सामना तथा आफ्नै प्रतिकूल स्वास्थ्यका बावजुद सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट यो अवधिमा राष्ट्रिय गौरवपूर्ण कामहरूको सफल र सबल नेतृत्व प्रदान गर्नुभएको छ। वर्तमान सरकारले घोषणा गरेका, शुभारम्भ गरेका र सम्पन्न भएका कामको सूची र तथ्य तथ्याङ्कले नेपालको इतिहासमा छोटो समयमा द्रुत रूपमा विकास निर्माण कार्य भएको स्वतः पुष्टि हुन्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपाल र नेपालीको छवि राम्रो बनेको छ। नागरिक खुसी हुने मुलुकको सूचीमा दक्षिण एसियामै पहिलो मुलुकको सूचीमा हामी सूचीकृत भएका छौँ। अनेक राजनीतिक आरोह र अवरोहको सामना गर्दै अनन्त 2077 साल बिदा भएर 2078 सालको सुखद आगमन भएको छ। नयाँ वर्षको आरम्भमै धेरै ऐतिहासिक राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न भई उद्घाटन पछि हामी नेपालीको शिर गर्वले उच्च हुनेछ। अन्तमा नयाँ वर्ष 2078ले समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा हासिल गर्न हामी सबैमा नयाँ सोच, सङ्कल्प र योजना बनाउने प्रेरणा प्रदान होस्। हार्दिक शुभकामना।